सुन्नेलाई जति बनावटी र अपत्यारिलो लाग्छ, भोग्नेलाई त्यो घटना उति नै अकल्पनीय र अविस्मरणीय बनेको हुन्छ। सुन्नेलाई जति चाखलाग्दो र रमाइलो लागिरहेको हुन्छ, भोग्नेलाई त्योभन्दा कैयौँ गुणा कहाली लाग्दो र भयानक बनिरहेको हुन्छ। विज्ञानले समेत स्वीकार्न पनि नसकेको र नकार्न समेत नसकेको अलौकिक भोगाइहरूको सङ्गालोलाई जस्ताको तस्तै तपाईँहरूमाझ सम्प्रेषण गर्ने कार्यक्रम टेल डिटेलको हरर श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र अप्रत्याशित घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको लिङ्कमा पत्राचार गर्न सक्नुहुनेछ। हामी उक्त घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। घटना आजभन्दा लगभग 9-10 वर्ष अगाडिको हो। गाउँमा मेरो एकदमै मिल्ने साथी थियो विष्णे। खासमा त्यसको नाम विष्णु थियो, तर गाउँमा सबैको नाम काटेर बोलाउने गरिन्थ्यो। अझ धेरैले त्यसलाई तल्ला गरी विष्णे पनि भन्ने गर्दथे, किनकि माथिल्लो डाँडामा नि अर्को नि एउटा विष्णे बस्थ्यो। ती दुवैजनाको नाम थर एउटै थियो, विष्णु कार्की। त्यसैले एउटालाई तल्ला घरे विष्णे र अर्कालाई माथिल्ला घरे विष्णे भन्ने गरिन्थ्यो। तल्ला घरे विष्णे र म चाहिँ एकदमै मिल्थ्यौँ। विष्णेको घरभन्दा अलि माथि खुडेबाको घर थियो। यो घटनाको एकदमै मुख्य पात्र हुन् मेरो साथी विष्णे र खुडेबा। त्यसैले मैले अलिकता उनीहरूको परिचय दिन चाहेँ। खुडेबाको ओठको बिचमा थोरै काटिएको जस्तो खत थियो, त्यसैले तिनका पछाडि पछाडि सबैले तिनलाई खुडे भन्थे। हाम्रो आँगनबाट त तिनको गोठ मात्र देखिन्थ्यो, घर नै देखिँदैनथ्यो। तर विष्णेको आँगनबाट चाहिँ तिनको खरको छानो मात्र भए नै देखिन्थ्यो। मेरो र विष्णेको घरको दूरी अलि टाढा नै थियो। मेरो घर अलि गहिरामा थियो, त्यसैले म त्यति ती खुडे बाकोमा जाँदैनथिएँ। तर विष्णे तिनकोमा बिहान बेलुकै पुग्थ्यो। बुढाले पनि विष्णेलाई चौपट्टै माया गर्ने। तिनको छोरो कुले र विष्णे बच्चामा खुब मिल्थे रे। सानैमा आमा बितेको ढुरो छोरो कुलेलाई बुढाले औधी माया गर्थ्यो रे। पढ्न नसकेपछि 3 वर्ष अगाडि आफूभन्दा अलि उमेर सिप्पेकै साथीहरूको लहलहमा काठमाडौँ छिरेको कुले कहिलेकाहीँ दसैँमा मात्र घर आउँथ्यो। त्यसैले आफ्नो छोरो नभएपछि त बुढाले विष्णेलाई झन् धेरै माया गर्थे। आफ्नै छोरो भन्थे, आफ्नो बुढेसकालको सहारा भन्थे। त्यसैले बुढाकोमा विष्णे कहिले बात मार्न र कहिले भात मार्न पुगिरहन्थ्यो। म भने खासै जाँदैनथिएँ। बुढा खाँदा खाँदै भातमा जुठो हालिदिन्थे। विष्णेलाई त सानैदेखि खाएको बानी नै परिसकेको थियो, तर मलाई चाहिँ एकदमै घिन लाग्थ्यो ती मैलो बुढाको जुठो खान। आजकल मलाई लाग्छ कि त्यस बेला मैले एकदमै ठिक गरेछु, नत्र म पनि त्यो भयानक कहाली लाग्दो घटनाको शिकार हुन सक्थेँ होला सायद, जसको वर्णन म तपाईँहरूमाझ आज गर्दैछु। त्यस्तैमा एक दिन अकस्मात खुडेबा नराम्ररी बिरामी परे। अहिले नै मलाई राम्ररी याद छ, त्यस समय कार्तिकको महिना थियो। खेतैभरि लह लह धान झुलिरहेका थिए। स्कुल बिदा थियो। म र विष्णे वस्तुभाउ चराउन जङ्गलतिर गएका थियौँ। लगभग 4-5 दिनपछि होला हामी चरा मार्न गयौँ, किनकि हप्ता दिनदेखि तिहारको रौनक त छँदै थियो, तर खुडेबा पनि बिरामी थिए। विष्णे खासै ती बुढालाई एक्लै छोडेर जान मिल्दैनथ्यो। त्यसैले अलि धेरै दिन बिराएर आज हामीले ढुक्कुर मार्ने विचार गरेर जङ्गलतिर लाग्यौँ। हामीले दुईवटा ढुक्कुर मारी पोली खाएपछि लगभग साँझ पर्न लाग्दा वस्तुभाउ फिराउँदै हामी घर फिर्थ्यौँ। म घर फिर्दिँदासम्म चमक्कै साँझ परिसकेको थियो। आमाले भान्सा तयार गरिसक्नुभएछ। बा र म सँगै बसी खाना खायौँ। आज तल गोठमा म नै सुत्न जाने कुरो भयो। मैले विचार गरेँ कि विष्णेलाई नि साथै लग्छु, तर अब जुन घटना घट्न जाँदै थियो त्यसबाट म र विष्णे पुरै अन्जान थियौँ। सायद त्यो रात नै हाम्रो जिन्दगीमा एउटा भयानक औँसीको कालो रात बनेर आउँदै थियो, जसको हामीलाई कुनै छनक समेत पनि थिएन। त्यस रात आमाले खाना खाइवरी घरधन्दा भ्याउँदै हुनुहुन्थ्यो। बा रेडियो बटार्दै हुनुहुन्थ्यो। त्यसबेला प्राय बा राति बीबीसी नेपाली सेवा सुनेर सुत्नुहुन्थ्यो। उहाँको त्यही बानी थियो। म चाहिँ बडेमानको टाइगर ब्याट्री किच्याएर टर्चमा हाल्दै थिएँ। त्यो धिमधिमाउन थालिसकेको थियो, तर एकछिनपछि त्यही टर्च लिएर मलाई गोठसम्म नि पुग्नु थियो। त्यसै समय अचानक एक तमासले शङ्ख फुकेको आवाज आयो। म झसङ्ग भएँ। बाले राम राम भन्नुभयो र रेडियो थन्काउँदै आँगनमा आई शङ्ख फुकेकोतर्फ मुन्टो घुमाउनु भयो। के हो, शङ्ख फुके झैँ सुन्छु? भित्र भान्साबाट आमाले कौतूहलतापूर्वक सोध्नुभयो। खुडे सिद्धे जस्तो छ, बाले शङ्ख फुकेतर्फ लक्षित गर्दै भन्नुभयो। म हतार हतार बाको छेउ गई खुडेबाको घरतर्फ निहाल्न थालेँ। आमा चुकचुकाउँदै बाहिर निस्किनुभयो। शङ्ख एक तमासले नै बजिरहेको थियो। एक तमासले नै बजिरहेको थियो। खुडेबाको घर पुग्दासम्म हुल जम्मा भइसकेछन्। मैले भिड छिचोल्दै हेरेँ। खुडेबा एकहोरो दलिनमा हेरिरहेका थिए। तिनकै छेउ अर्को दुईटा मान्छेसँग केही फतफताउँदै थिए बिस्नेका बा। बिस्ने पनि सँगै कालो मुख लाएर उभिरहेको थियो। खुडेबाको आफ्नो भन्ने कोही थिएन। भएको एउटा छोरो कुले पनि सहरमा थियो। उसलाई खबर गरेपछि ऊ तुरुन्तै बस समातेर बिहानसम्म आइपुग्ने भयो। रात छिप्पिन थालिसकेको थियो। भिड पातलिसकेको थियो। बिस्ने लगायत अरू 3-4 जना लास कुर्न बस्ने भए। बिस्नेले मलाई पनि सँगै बस्न टिपी गर्यो। मैले नाइ भन्न सकिनँ र म त्यहीँ बसेँ। त्यसैले त्यस रात तल गोठमा सुत्न बा जानुभयो र म त्यहीँ बसेँ। बिस्नेसँगै त्यो घटनाको साक्षात्कार हुन जुन अब घट्न जाँदै थियो। लास कुर्नेहरूको कुरा गर्नुपर्दा मातला घरे बिस्ने, प्रदीपे, रामनारायण काका, पन्धेरीपारी सुकी, बिस्ने र म लास कुर्ने समूहमा थियौँ। रामनारायण काकाले पुराना दिनहरूमा खुडेबासँग बिताएका क्षणहरू, सँगै खेलेको, चकचक गरेको, झगडा गरेको बाल्यकाल कोट्याउन थाले। हामी तिनका कुरा कथा चाहिँ स्वाद मानेर सुन्दै थियौँ। ठ्याक्कै उति नै खेर एक हुल ठिटाहरू हल्ला गर्दै माथिल्लो बाटोबाट तल झरे। खासमा उनीहरू पल्ला गाउँ जान लागेका रहेछन्। खै कुन्नी कसको घरमा बाघले सबै बाख्रा मारिदिएछ रे, एउटा पाठो पनि लिएर गएछ भन्ने कुरो सुन्नमा आयो। त्यसपछि रामनारायण काका र पँधेरीपारी सुकी त्यही हुलमा मिसिए। जाने बेलामा रामनारायण काकाले आँखा झप्किरहेका हामीतिर हेर्दै भने, निन्द्राउनु हुन्न है ठिटा हो, तिमीहरू निन्द्रायो भने त यो लास बिउतिन्छ है, कोही निन्द्राउने होइन। म मिलिक्कै पुगेर आएँ। रामनारायण काकाको कुराले एक्कासी मेरो मुटुमा ढ्याङ्ग्रो ठट्टाउन थाल्यो। यस्तो डर मलाई यसभन्दा पहिले कहिल्यै लागेको थिएन। के साँच्चै यो लास बिउतिन्छ त? म मनमनै आफैलाई सोध्दै थिएँ। बुढाबुढालाई चाहिँ गिल्ली गर्छन्, मातला घरे बिस्नेले फिस्सा हाँस्दै भन्यो, मरेर लास नै काहीँ बौरिन्छ, काम नपाएर तौर्साउन खोज्छन् पानी आन्द्रे बुढा। उसको कुराले प्रदीपले पनि हाँस्यो। म पनि थोरै हाँसे जस्तो गरेँ, तर बिस्ने हाँसेन। ऊ चुपचाप थियो, एकदमै शान्त। काका गएपछि हामी ठिटाहरूमा नै धेरथोर कुरा सुरु भयो। मातला घरे बिस्ने उमेरले हामीभन्दा पाको थियो। उसले राति राति वनतिर, खोला छेउतिर र पँधेरोतिर भूत, मसान, मुर्कुट्टा अनि के के जाति देखेका कुरा सुनाई झन् डर देखाउँदै थियो। उसको कुराले मलाई पिसाब फेर्न समेत जान पनि डर लाग्न थालिसकेको थियो। मैले ध्यान दिएर खुडेबालाई निहालेँ। मुढो लडे झैँ लडेका थिए तिनी। तिनका गोडा मतर्फ तिर्सिएका थिए। मैले तिनको गोडा निहालेँ। पैँताला एकदमै फोहोर थिए। कुर्कुच्चा वरिपरि फुटेर छिरा छिरा परेका, औँलाका काप कापमा मैल कटकटिएको थियो, एकदमै कालो। अहिले तिनका गोडा कुकुरलाई दिए नि नखाने जस्तो देखिन्थ्यो। रात सुनसान बन्दै थियो। भ्यागुतो र फट्याङ्ग्रोको स्वर चर्किँदै थियो। मातला घरे बिस्ने गफ फलाक्दै थियो। म भने झप्को लिँदै थिएँ। कुन बेला निदाएछु पत्तै पाइनँ। एक्कासी मानिसहरूको गुनगुन सुन्न थाले। ज्यान पनि चिसो चिसो हुन थालेपछि आँखा खुल्यो। कति बेला रामनारायण काका र सुकी फिर्तिसकेछन् पत्तै पाइनँ।
मैले आँखा खुलेको देखेर रामनारायण काकाले मतर्फ हेर्दै भने, खुँडे बिउ तेरा पारी गाउँ पुगेछ, हेर्नु पर्दैन जिम्बाल। मैले छिटछिटो आँखा च्यातेर हेरेँ। खुडेबा उसै लडिरहेका थिए, मतर्फ गोडा पसार्दै। सबैजना मलाई हेर्दै हाँसे। रामनारायण काकाले फेरि सोधे, तेरो मित खोइ त, कहाँ गयो? मैले आफ्नै छेउ निहालेँ, विष्णु त्यहाँ थिएन। मैले हाई काट्दै भने, खोइ के पत्तो? उनीहरूतर्फ हेरेर उनीहरूलाई नै सोधे, कहाँ गयो? के थाहा, तिमीहरू सब खुडे सुधा चाहिँ सुत्यौ। त्यो प्रदीपले खै कहाँ हिँड्यो भन्छ, के जान्नु? त्यो नि कुन्ताको निको हो र, निन्द्रा थियो होला, के पेसो पाउनु, यसै बोलिदियो। मैले प्रदीपेको मुखमा हेरेँ, त्यो चुप थियो। यस मानेमा त्यसले नि भ्यू पाउन सकेको थिएन कि विष्णु कहाँ गयो। आकाशमा हेरेँ, झिसमिसे भइसकेछ। शीत झरेर होला, चिसो लागिरहेको थियो। मेरो लुगा नि ओसिलो भएछ। विष्णुको घरमा जान मन थियो, तर रामनारायण काकाले लास नडराई कतै जानु हुँदैन भनेर डर देखाइदिए। बिहान 6 बजेतिर खुडेबाको छोरो कुले आइपुग्यो। फेरि मान्छेहरूको भिड ओहिरन थाल्यो, रुवाबासी चल्न थाल्यो। मेरा आँखा भिडमा विष्णुलाई खोज्दै थिए, तर विष्णु कतै थिएन। केही छिनमा नै गाउँलेहरूले खट बनाई भ्याए र खुडेबालाई कात्रो ओढाइवरी खटमा राखियो। मैले घाम लागेतर्फ हेरेको मात्र थिएँ, कान्लामाथिबाट विष्णु नै झुल्कियो। म दौडिँदै विष्णु भएतर्फ चढेँ। विष्णुको मुख हेर्दा त म चकित भएँ। ऊ डराए डराए जस्तो देखिन्थ्यो, लुगा पनि माटै माटो लागेको। मलाई अचम्म लागेर आयो। मैले नसोधी बस्नै सकिनँ र के भयो भनेर सोधेँ। त्यसपछि उसले जे भन्यो, जे सुनायो, त्यो कुराले त मेरो सातो लग्यो। मेरा कन्चिरेका रौँ नै उखेले झैँ भयो। म छाँगाबाट खसे झैँ भएँ। उसले यस्तो भयानक घटना सुनायो कि जसको कल्पना समेत पनि गर्न मुस्किल थियो। उसले सुनाएको थियो। रातिको लगभग 2:30 बज्न लागेको थियो। हामी तिनैजना मस्त निन्द्रामा थियौँ, तर विष्णुलाई निन्द्रै लागेन। ऊ एक्लै खुडेबालाई नै हेर्दै बसिरहेको थियो। उसलाई पिसाब च्यापेछ। ऊ एकचोटि घर पछाडि पिसाब फेर्न गयो। ऊ पिसाब फेरिरहेको बेला कसैले विष्णु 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 भन्दै उसलाई बोलाएको जस्तो लाग्यो। उसले होइ भनेर यताउता हेऱ्यो, तर त्यहाँ कोही पनि देखेन। फेरि उसलाई खुडेबाले बोलाइरहेको जस्तो आवाज आएछ। सुरुमा त उसलाई विश्वास चाहिँ लागेन, तर त्यो आवाज पछाडिबाट उसको नजिक नजिक झन् नजिक आइरहेको भान भयो। जब उसले पछाडि फर्केर हेऱ्यो, त्यहाँ कोही पनि थिएन। तर्साए झैँ लागेर ऊ हतार हतार फेरि हामी भएतर्फ नै फर्केर आयो र मेरो छेउमा बस्यो। मलाई एक दुईचोटि बोलाएछ, तर म मस्त निन्द्रामा थिएँ, त्यसैले थाहा पाइनँ क्यारे। डरले उसको ओठ तालु सुक्यो। उसले जाँतो छेउ नै राखेको अम्खोरा लिन हात अगाडि बढाएर अम्खोरा समाएको मात्र थियो, एक्कासी उसको नाडी कसैले समायो। उसले झस्किँदै नाडी के हेरेको थियो, आँखाले विश्वासै गर्न नसक्ने कुरा देख्यो। खुडेबा त उसको हात समाउँदै पो थिए। उसको आँखा खुडेबासँग जुधे। खुडेबाले ओठ पाउँदै उसको नाम लिएर भने,
विष्णु, मलाई किन यहाँ लडाइरहेको? सबै ज्यान शीतले ढाक्न लागिसक्यो। मलाई जाडो भयो, भित्र लैदे।
यो देखेर विष्णु एकदमै डरायो। ऊ आत्तिएर ठुलो स्वरले करायो र हामीलाई बोलायो, तर हामी सबै मस्त निन्द्रामा थियौँ, कोही पनि उठेनौँ। उसले आफ्ना नाडीबाट खुडेबाको हात छुटाउन खोज्यो, तर अह सकेन। उसले जातो छेउ राखेको रङको बुरुसले बुढाको हातमा हान्यो, तर बुढाले अझै छोडेनन्। अब उसले जोडले हात तान्दै उठ्यो, तब उसँगै बुढाको ढाड पनि जुरुक्क उठ्यो। त्यसपछि बुढाले फेरि भन्यो,
छोरो, तनी मलाई छोडेर जान लाग्यो? तनी मसँगै जानुपर्छ ल, म तँलाई लान्छु।
यो सुनेर विष्णुलाई एकदमै डर लाग्यो। उसले जोडले हात झट्काल्दै तान्यो र बल्ल तल बुढाको हत्केलाबाट उसको नाडी छुटियो। ऊ जोडले उछिटिँदै आँगनमा पछारियो। अब त झन् बुढा जुरुक्क दुई खुट्टामा ठिङ्ग उभिए र सुस्तरी बिस्नेतर्फ बढ्न थाले। बिस्नेलाई भूत देखेझैँ भयो। ऊ झन् डरायो। बुढाले ऊ छेउ सर्दै भन्यो,
तँलाई त म कहाँ जान दिन्छु र, तँलाई त म कहाँ जान दिन्छु र।
यो देखेर बिस्नेलाई के गर्ने के गर्ने भयो। उसले केही नसोची आँगनबाट तल कान्लामा फाल हान्यो र त्यस कान्लाबाट अर्को कान्लामा ऊ कान्लै कान्ला फाल हान्दै भाग्यो। पछाडि हेर्छ त बुढा पनि कान्लै कान्ला फाल हान्दै बिस्नेको पछि पछि लागिरहेको रहेछ। बिस्ने धानखेतै धानखेत भाग्यो। बुढाले पनि पछ्याउन छोडेनन्। भाग्दा भाग्दै उनीहरू तल गहिरामा धेरै टाढा पुगेछन्। बिस्ने थाकिसकेको थियो। उसलाई रगतै छादौला झैँ भयो। उसले दौडिँदै पछाडि फर्केर हेऱ्यो। बुढा त टसको मस नभई राता राता आँखा पारेर खाउला जस्तै बिस्नेलाई नै लगारिरहेका थिए। बल्ल तल्ल बिस्नेले श्वास र फफा गर्दै तल्लो मिसे खोलाको पुल तर्यो र एकचोटि पछाडि फर्केर हेऱ्यो। भत्तिँदै आएका बुढा पुल छेउ पुग्ने बित्तिकै एक्कासी रोकिए र त्यहीँ उभिए। बिस्नेले बुढालाई राम्ररी निहालेछ। बुढाले त पुलमा टेकेका पनि रहेनछन्। बुढाले चोरी औँला ठड्याउँदै भन्यो,
पक्ला छोरो, कहाँ भागी जालास्? तँलाई त म लिएर नै जान्छु।
बिस्ने अझै डराएछ र फेरि जोडले भागेछ। धेरै पर पुगेपछि उसले पछाडि फर्केर हेऱ्यो। उसले आफ्ना पछाडि कसैलाई पनि देखेन। बुढालाई पनि नदेखेपछि ऊ अलि पर देवथलमा गएर बस्यो। देवथल एउटा मन्दिर थियो जहाँ हामी विशेष दिनमा पूजा गर्ने गर्थ्यौँ। बिस्ने एकछिन त छक्क परेछ। बिस्नेलाई आफूले देखेको कुरामा विश्वास नै लागेन। तर खुडेबा उसलाई लगार्दै यहाँसम्म नै आउँछन् कि भन्ने डरले उसको मनमा ढ्याङ्ग्रो ठट्टाइरहेको थियो। डरले उसको ज्यानगोडा सबै लकलक कापिरहेका थिए। कातर आँखा भने बाटो छेउ च्यातिएका थिए। उसले धेरै बेर हेऱ्यो तर खुडे बुढा आएनन्। हेर्दा हेर्दै ऊ कति बेर निदाएछ पत्तै पाएन। बिहान घाम झुल्केपछि मात्र ऊ बिउजेछ र यसरी यहाँ आएछ। बिस्नेको यी सब कुरा सुन्ने बित्तिकै मेरो आङ सिरिङ्ग भयो। त्यसले कस्तो पत्यारै नलाग्ने घटना सुनायो। उसको कुरा मैले विश्वास नै गर्न सकिनँ, किनकि भ्युतिएको लास किन फेरि पिँढीमा नै आएर लड्छ त? बिस्नेलाई कान्लै कान्लो खेदाउने लासले पिँढीमा नै भएका हामीलाई किन केही गरेन त? त्यही नै बिस्नेलाई नछोड्ने नै भनेर लागेपछि बुढाले किन पुल तरेर समातेनन् त? मनमा यस्ता यस्ता प्रश्नहरू खेल्न थाले। हामी निदाएपछि बिस्ने राति एकदमै डराएको थियो, किनकि ऊ हिजो रातिदेखि नै आत्तिएको थियो। हिजै राति उसको अनुहार नै कालो भएको मैले भेउ पाएको थिएँ। लास बोकेर मनामी अघि पछि हिँडे। हामीले त्यसलाई पछ्यायौँ। बिस्ने मलाई विश्वास दिलाउन कोसिस गरिरहेको थियो र राति कान्लै कान्ला हाम फालेर भाग्दा धानखेतमा किचिमिची भएको राम्रैसँग देख्न सकिन्थ्यो। तर मेरो मनले बिस्नेको कुरा विश्वास गरिरहेको थिएन। तर म पनि डराएको भने अवश्य नै थिएँ। तल गहिरामा एउटा डाँडा थियो, त्यहाँ लास बिसाउन राखियो। बिस्ने र म अलि परै बस्यौँ। केही बेरमा प्रदीपे म छेउ आएर बस्यो। मैले त्यसलाई यत्तिकै सोधेँ, लास बौरियो भने के गर्ने हो? प्रदीपे हाँस्दै भन्यो, कुन लास? यो लास? मैले होको भावमा टाउको हल्लाएँ। उसले भन्यो, खै डराउन राख्दा बौरियो भने चाहिँ त्यसलाई नछोइकन ढुङ्गै ढुङ्गाले हानेर भए पनि जे गरी भए पनि मारेर डराउनु पर्छ रे, नत्र त्यसले छोए जति सबै बिरामी भएर मर्छन् अनि भूत बनेर गाउँ नै सखा पार्छन् भन्छन् के रे। यो सुनेर मेरो मुटु झन् काम्न थाल्यो। मैले बिस्नेतर्फ फर्किँदै हेरेँ, त्यो झन् मभन्दा बेसी डराएको थियो। घाट पुर्याएपछि बुढालाई दाउराको थुप्रामा राखेर कुलेले दागबत्ती दियो।
बुढाको लास लड्दै थियो। म र भिस्ने बुढाको गोडा छेउ एका कुनामा बसेर हेरिरहेका थियौँ। मेरै छेउमा प्रदीप टुसुक्क बसिरहेको थियो। भिस्ने थरथरी काम्दै थियो। उसले मलाई हेर्दै भन्यो, खुडेबा सत्य उठ्छन्, हेरिहोस् न। म हेरिरहेको थिएँ। बुढा लडिरहेका थिए। तिनको मुढो जस्तो शरीर बिस्तारै बिस्तारै लडिरहेका थिए, तर उठेनन्। मलाई अचम्म लाग्यो, यो भिस्नेलाई के भएछ? किन यति बिघ्न डराइरहेछ? मैले अचम्म मान्दै मनमा नै सोचेँ, यस्तो कुरा गर्ने मान्छे त यो होइन, पक्कै यसको सातो गयो जस्तो छ मात्र सोच्दै थिएँ। ऊ एक्कासी चोरी औँलाले चितातर्फ देखाउँदै भिस्ने करायो। प्रदीपले पनि हेऱ्यो। हामीले भिस्नेले औँला ठोडाएतर्फ चितामा हेऱ्यौँ र भिस्नेले भन्यो, हेर, खुडेबाले मलाई खेतै खेत लगार्दा तिनको गोडामा लागेको धान अझ त्यही गाडेको छ, हेर त। मैले हत्तपत्त बुढाको गोडामा हेरेँ। नभन्दै बुढाको गोडाको औँलाका काप कापमा धेरथोर धान र ससाना टुक्रा पाला नै च्यापिएका थिए, जहाँ हिजो राति मैले हेर्दा कटकटिएको मैलो बाहेक अरू केही थिएन। पैतालाको वरिपरि माटो दलिएको र बिचमा नि माटोको थाक जमी बसेका थिए। तिनका फुटेका कुर्कुच्चालाई माटोले नै भरेका थिए, जुन मैले हिजो राति निहाल्दा त्यस्तो केही पनि थिएन। अब मलाई नि काशी डर लाग्न थाल्यो र भिस्नेको कुरामा विश्वास पनि। साँच्चै नै भिस्नेले भने जस्तो खुडेबा राति खेतै खेत दौडेको थिए भनेर लग काट्न अब गाह्रो थिएन। अहिले पनि मेरो मनमा यही भयानक डर खेलिरहन्छ कि धन्न बुढाले त्यही पिँढीमा नै सुतेका हामीलाई चाहिँ सखापै पारेनछन्। त्यो लास कसरी पौरिएर उठ्यो होला? त्यो सब देख्दा भिस्नेको हालत के भयो होला? भन्न त्यो भिस्ने त उठेर भाग्न समेत सकेछ। म भएको भए त सायद त्यही नै मुटु फुटेर ढल्थेँ होला। सोच्दा नि आङ सिरिङ्ग भएर आउँछ। आम्मै, कस्तो भयानक थियो होला त्यो खुडेबाको बिउतिएको लास।